चन्द्रागिरि नगरपालिका वडा नम्बर 10 बालश्रम मुक्त घोषणा भएको छ।
धन्यवाद।
शनिबार बिहान वडा कार्यालयको क्षेत्रबाट सुरु भएको अभियान विभिन्न स्थान हुँदै बोसी गाउँमा पुगेर वडालाई बालश्रम मुक्त वडा घोषणा गरिएको थियो। बालश्रम मुक्त वडा घोषणाको क्रममा चन्द्रागिरि नगरपालिकाका प्रमुख घनश्याम गिरीले नगरलाई बालश्रम मुक्त बनाउनका लागि 15वटै वडालाई छिट्टै बालश्रम मुक्त वडा घोषणा गर्ने तयारी भइरहेको बताउनुभयो। उहाँले बालबालिकाका लागि नगरपालिकाले कक्षा 12 पास भएपछि सिधै काम गर्ने वातावरण तयार नगरपालिकाले गरिरहेको जानकारी गराउनुभयो। उहाँले नगरपालिकाले जीवन उपयोगी शिक्षा पढ्दै पढाउँदै कार्यक्रमलाई प्रभावकारी हिसाबले कार्यान्वयनतर्फ लागि परेको र सोही अनुरूप शैक्षिक प्रमाणपत्र र सिपमूलक प्रमाणपत्र विद्यार्थीहरूले सँगसँगै प्राप्त गर्ने गरी सिकाइ भइरहेको बताउनुभयो। प्रमुख गिरीले देशमा बेरोजगारी बढ्ने क्रम बढ्दै गएको र युवा पुस्ता विदेशी रहने अवस्था रहेको हुँदा नगरपालिका पनि त्यसमा अछुतो नभएको भन्दै युवा पुस्तालाई आफै स्वरोजगार हुने वातावरण नगरपालिकाले तयार गर्दै गएको प्रश्न पार्नुभयो।
कार्यक्रमपछि फर्मल कार्यक्रम हामी सुरु गर्छौँ। प्रस्तुति गर्नको लागि काठमाडौँ शिक्षा क्याम्पसका।
अब चाहिँ हामी कसरी सिपमूलकमा पनि अगाडि जाने भन्नेतर्फ पनि नगरपालिकाले कार्यक्रम अगाडि बढाएको छ। हरेक विद्यालयहरूमा कुनै न कुनै सिपहरू चाहिँ हासिल गर्नको लागि त्यस किसिमको सिपमूलक कक्षाहरूको व्यवस्थापन गर्न नगरपालिकाले बजेट विनियोजन भएर धेरै विद्यालयमा सञ्चालन भइरहेको छ। त्यहाँ हेयर कटिङ, प्लम्बिङ अथवा मोबाइल रिपेयरिङ अथवा हस्पिटालिटी अथवा कुनै पनि इलेक्ट्रोनिक लगायतका विभिन्न विषयहरूमा थप थप विषयहरूसहित हामीले सम्पूर्ण विद्यालयहरूमा जीवनोपयोगी शिक्षा, खास गरी पढ्दै कमाउँदै भन्ने विषयहरूलाई हामीले समावेश गर्दै लगिरहेका छौँ।
कार्यक्रममा चन्द्रागिरि नगरपालिकाका उपप्रमुख बसन्ती श्रेष्ठले बालश्रम मुक्त वडा घोषणा भएकोमा वडावासीलाई धन्यवाद दिनुभयो। उहाँले वडालाई बालश्रम मुक्त वडा घोषणा गर्दै गर्दा अबका दिनमा वडामा कुनै पनि बालबालिकाले काम गरेको भेटिन नहुने हुँदा बालश्रम मुक्त वडा घोषणा भएसँगै थप चुनौती थपिएको बताउनुभयो।
सर्वप्रथम त म वडा नम्बर 10 बालश्रम मुक्त वडा घोषणा गर्न चाहिँ सफल भएको छ। यहाँहरूलाई बधाई तथा शुभकामना पनि व्यक्त गर्दछु। बालश्रम मुक्त वडा घोषणा मात्रै अब हामीले गरेर भएन, अबको चुनौती अघि सरले भनिसक्नु भएको छ। अब चुनौती हाम्रो सुरु भएको छ। यो हामीले बालश्रम मुक्त वडा हामीले घोषणा गर्यौँ। अब यसको चुनौती भनेको बालमैत्री वडा चाहिँ घोषणा गर्नुपर्ने छ। चन्द्रागिरि नगरपालिकाले 2082 साल चैत महिनाभित्र चाहिँ हामीले बालमैत्री नगरपालिका हामीले घोषणा गर्ने चाहिँ घोषणा गरिसकेका छौँ। त्यसअनुसार चाहिँ हाम्रो 1 नम्बरदेखि 15 नम्बर वडाले चाहिँ 51 सूचक चाहिँ हामीले यो चाहिँ पुरा गर्नुपर्नेछ। जुन 51 सूचक मध्ये यो एउटा पनि हाम्रो बालश्रम पनि एउटा सूचक मध्ये चाहिँ एउटा पर्न सक्छ। यसमा हिजो हामीले अनुगमन, अस्ति हामीले अनुगमन गरेको थियो। गर्न त यो 1-2 महिना अगाडिदेखि बालश्रम सम्बन्धी चाहिँ अनुगमन भइरहेको थियो। अस्ति हिजो छारी अस्ति हामी फेरि अनुगमन जाँदाखेरि हामीले कुनै ठाउँमा पनि हामीले बालश्रम भएको हामीले पाएका छैनौँ।
त्यस्तै चन्द्रागिरि नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हेमराज आचार्यले नगरपालिकालाई बालमैत्री स्थानीय शासन घोषणा गर्नका लागि बालश्रम मुक्त वडा पहिलो खुड्किलो भएको बताउनुभयो।
चन्द्रागिरि नगरपालिकाको बालश्रम मुक्त वडा घोषणा गर्ने अभियानमा 8औं नम्बरमा पर्न सफल हुनुभएकोमा हार्दिक बधाई व्यक्त गर्दछु।
उहाँले बालश्रम मुक्त वडा घोषणा भएको अन्त्य नभई सुरुवात भएकाले नगरपालिकालाई 2082 सालमा बालमैत्री नगरपालिका घोषणा गर्नका लागि पहिलो खुड्किलो भएको उल्लेख गर्नुभयो।
मैले सधैँ भन्ने गरेको छु, बालश्रम मुक्त वडा घोषणा भनेको अन्त्य होइन, यो सुरुवात हो।
उहाँले बालश्रम मुक्त वडा घोषणा गरेसँगै अब निरन्तर अनुगमनको आवश्यक रहेकाले नगर र वडाले मात्र सम्भव नहुँदा सबै पक्ष जागरुक हुन आवश्यक रहेको उल्लेख गर्नुभयो।
हामी वास्तवमा बालश्रम मुक्तलाई त यत्रो ठुलो छु मैले, तर हेजार्ड काम गर्ने, हाजार्ड हुने ठाउँमा काम गर्ने ठाउँको त त्यो स्वाभाविकले बालश्रम भइ नै हाल्ने भयो। त्यसकारण चाहिँ 11 लाख बालबालिकाहरू बालश्रममा रहेको स्थितिबाट उन्मुक्त गराउने भन्ने यो राष्ट्रिय लक्ष्य हो, राष्ट्रिय अभियान हो। त्यसमा चन्द्रागिरि नगरपालिकाले पनि सुरुवात गरेको छ। हामी 8औं नगरपालिका छौँ र क्रमशः सबै वडाहरूलाई बालश्रम मुक्त वडा घोषणा गर्ने कार्यक्रममा अगाडि बढिरहेका।
कार्यक्रममा विभिन्न वडाका जनप्रतिनिधि, कर्मचारी, विभिन्न सङ्घ संस्था, विद्यार्थी, अभिभावक लगायतको उपस्थिति रहेको थियो।
राजस्व शाखाका।